गएको हप्ता भएको जेनजी आन्दोलनले मुलुकमा धेरै थोक गरिसकेको छ। सरकार नै ढालिदिएर चुनाव म्यान्डेट सहितको अन्तरिम सरकार बनिसकेको छ। सुशासन र उत्तरदायित्वको माग गर्दै सुरु भएको युवा आन्दोलनमा सरकारको बर्बर दमनले पहिलो दिनमै 19 जनाको हत्या भयो। 70 जनाभन्दा बढीले ज्यान गुमाएको यो आन्दोलनको दोस्रो दिन गएको मंगलबार भड्किएको भिडले सार्वजनिक तथा निजी संरचनामा समेत आगो लगाइदियो। मुलुकको शासकीय केन्द्र सिंहदरबारदेखि देशभरका धेरै सरकारी कार्यालय जलेर खरानी भएका छन्। नेताहरूका घर पनि जलेर खरानी भए। सर्वोच्च लगायतका अदालत र सरकारी वकिल कार्यालयहरू जलाइए। आन्दोलनका क्रममा उद्यम व्यवसाय र व्यवसायीका निजी संरचनामा पनि तोडफोड, लुटपाट र आगजानी गरियो। कतिपय व्यवसाय नै खरानी भएका छन्। आन्दोलनकारीको आक्रमणपछि निजी क्षेत्रको खरबौंको सम्पत्तिमा क्षति भएको छ। व्यवसायीहरूले क्षतविक्षत भएको तेस्रो दिनदेखि नै नियमित काममा फर्किने र फेरि व्यवसाय सुरु गर्न थालिसकेका छन्। भाटभटेनी सञ्चालक मिनबहादुर गुरुङले दशैं अघि नै अधिकांश आउटलेट ठड्याउने घोषणा गरेका छन्। हजारौं मान्छेको रोजगारीसँग जोडिएको भाटभटेनीलाई दशैंसम्म सञ्चालनमा ल्याएर सबैलाई काममा फर्काउने उनको योजना रहेको छ। चौधरी समूहका प्रबन्ध निर्देशक निर्वाण चौधरीले पनि युवा पुस्ताको आन्दोलनको उद्देश्य सही भए पनि गलत नियत राख्नेहरूको घुसपैठले व्यवसायलाई खरानी बनाएको बताएका छन्। निर्वाणले आफूहरूको सपना जिउँदै रहेको र आजैदेखि फेरि व्यवसाय उठाउन लागि बताएका छन्। नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष शेखर गोल्छाले केही व्यवसायीमाथि भएको विभत्स आक्रमणबाट आफ्नो परिवार पनि प्रभावित भएको तर आफूहरू विचलित नभएको बताएका छन्। अझै सशक्त रूपमा रोजगारी सिर्जना गर्न र लगानी गर्न प्रतिबद्ध रहेको गोल्छाको भनाइ छ। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालका अध्यक्ष तथा सिजी मोटोकर्प तथा सिजी होल्डिङ्सका प्रबन्ध निर्देशक करण चौधरीले पनि परिवर्तनका लागि भएको आन्दोलनका क्रममा निजी व्यवसायमा क्षति पुगेकोमा दुःख लागे पनि आगामी दिनमा फेरि राम्रो हुने अपेक्षा राखेका छन्। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले पनि श्रम, हौसला र आत्मबल कहिले खेर नजाने भन्दै फेरि नयाँ निर्माण सम्भव बनाउने बताएका छन्। जेनजी प्रदर्शनका कारण मुलुकले भौतिक रूपमा उल्लेखनीय क्षति बेहोरे पनि अर्थतन्त्रको विकासका लागि निजी क्षेत्रमा आशा जगाउँदै कोर्स करेक्सनको अवसर प्रदान गरेको छ। नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीले पनि निजी क्षेत्रलाई सरकारको साथ रहने बताएकी छिन्।
अब सबै पक्ष मिलेर नेपालको निर्माण गर्नु पर्यो। हालाकि अहिले हामी एकदम विषम आर्थिक परिस्थितिमा छौँ, जनता पनि विषम आर्थिक परिस्थितिमा छ, हाम्रो सरकार पनि विषम आर्थिक परिस्थितिमा छ। हामी के गर्न सक्छौँ, हामी कसो गर्न सक्छौँ, हामीले विचार गरेर हामी चाहिँ त्यसरी चाहिँ निर्माणमा हामीले चाहिँ एउटा हाम्रो प्रयासहरू चाहिँ हामीले चाहिँ गर्नेछौँ। व्यक्तिको सम्पत्तिको, व्यापारीहरूको, इन्टरप्रिनरहरूको, उद्योगीहरूको सम्पत्ति पनि डढाउने, नाच्ने, मास्ने कामहरू चाहिँ भएको छ। तिनलाई पनि हामीले जसरी उभिन्छ उभ्यौँ भनेर चाहिँ हामीले सोच्न भएन, त्यसरी गर्नु भएन। किनभने व्यक्तिगत सम्पत्तिको क्षति भएर कतिपय व्यापारी त अब त उनीहरू उठ्न नसक्ने अवस्थामा पुगेका छन्। त्यसैले त्यसमा पनि राज्यले विचार गर्छ, हामी विचार गर्छौँ कि उनीहरूलाई कसरी उठाउने, कुन सहयोग दिने, ब्याङ्कको सफ्ट लोनहरूबाट हुन्छ कि अथवादेखि केही अन्य उयोहरू गरेर हुन्छ। अब साना साना व्यापारीहरू पनि, सटर खोलेका व्यापारीहरू पनि लुटिएका छन्, सानो सानोहरू।